अभिवादन। यति बेला वीरगञ्जको यातायात व्यवस्था कार्यालयमा हामी रहेका छौँ र यहाँ हुने गरेको काम सम्पादनको बारेमा आजको कार्यक्रममा हामी छलफल र चर्चा गर्न जाँदैछौँ। विशेष गरी देशभरिको यातायात व्यवस्था कार्यालयमा बिचौलियाको हालीमुहाली हुने गरेको र सेवाग्राहीहरू बिचौलिया मार्फत कार्यालयमा जाने गरेर गर्दाखेरि त्यहाँ भ्रष्टाचार बढ्ने गरेको जनगुनासो आइरहँदाखेरि हामी सो बारेमा जानकारी लिनको लागि यातायात व्यवस्था कार्यालय वीरगञ्जमा रहेका छौँ र यहाँ प्रत्येक फाँटमा हामी पुगेर यहाँका कर्मचारी र यहाँका सेवाग्राही त्यसै गरी कार्यालय प्रमुखसँग आज यस कार्यालयले दिने सेवाको बारेमा छलफल गर्न जाँदैछौँ। आउनुहोस्, लागौँ कार्यक्रमतर्फ।
नाम मुरा प्रसाद शाह हो, म कृषि ब्याङ्कको छु।
हजुर हजुर
यहाँ यातायातमा तपाईँको बढी जाम हुन्छ दलालहरूले गर्दा।
हजुर
त्यहाँ लाइन पालो सिस्टम लाइनमा भएपछि चाँडै हुन्छ, सजिलो हुन्छ।
हजुर।
अर्को दलालहरूको यहाँ बिक्री बढी छ।
तपाईँले यहाँ राम्रो के पक्ष देख्नुभयो, नराम्रो के देख्नु भइरहेछ?
राम्रो पक्ष त हजुरको काम हुन्छ त ढिलै हुन्छ, राम्रै हुन्छ, तर टाइम लाग्छ।
हजुर हजुर
त्यही लाइनमा नभएर अनि कति माध्यमबाट टाइम लाग्छ।
हजुर हजुर हजुर। अनि नराम्रो पक्षहरू के देखिरहनु भएको छ?
त्यही हो। नराम्रो पक्ष त केही देखिरहेको ठिकै छ, राम्रो।
हजुर, यो अलिकति व्यवस्थित नभएको यहाँ महसुस गर्नु?
त्यही व्यवस्थित नभएर महसुस गरेको।
हजुर, के भन्न चाहनुहुन्छ सबैलाई, यो कार्यालय प्रमुखज्यूहरूलाई, सम्बन्धित निकायलाई?
त्यो कार्य प्रमुखले यसमा निगरानी गर्नु पर्यो होइन।
हजुर
अब तपाईँको सिस्टमेटिक ढङ्गले गराए राम्रो हुन्छ, उचित हुन्छ।
हजुर। जस्तो हजुर आफ्नो काम गराउन आउँदाखेरि सहज रूपमा तपाईँको काम भइरहेछ के छ?
हाम्रो साथीभाइ चिनेको हुनाले भइराखेको छ।
हजुर हजुर
त्यही आफ्नै मोटरसाइकल गर्दाखेरि जस्तै साथीको मोटरसाइकलमा आएँ, अब लाइनमा लाग्छु, चिन जान्छ, त्यही टाइम लाग्छ, तर भइहाल्छ काम।
हजुर हजुर हजुर।
अरू सबै ठिकै छ।
हस्, धन्यवाद धन्यवाद।
नाम का पड़े?
सुमित वर्मा।
कहवा आइल नहीं हुआ?
बीमा नामसारी कराए।
नामसारी हो गई। कितना सहज भइल के नामसारी करावा में?
हम तो सहज ठीके से भइल।
बिचौलिया के तो यहाँ बिचौलिया के झंझट नहीं के।
ना ना ना, अपने से करेनी।
कर्मचारी लोग सहयोग कैलक लोग।
कर्मचारी लोग हाँ सहयोग कैलक।
दूसरा यातायात कार्यालय में चाहे दूसरा सरकारी कार्यालय में देखल जाला बिचौलिया संग के लिखनदास लोग के अपना करे।
ना ना, हम सब काम अपने करेनी।
नाम का पड़ल?
श्याम बाबू राय।
कहाँ से आइल बनी?
सर्लाही बरतवा।
अथवा से। कौ दिन से यहाँ दौड़तनी अपने?
न आजे अइली है, एगो गाड़ी रहलै है, किनले रहली वहाँ सप्तरी सिरहा। ओ लिखनदास से कहली कि उ सब पेपर देलकै आ ओकरा पेठाबे के रहलै डॉक्यूमेंट, ओ पेठाइए फोने नहि उठबै छै। तऽ फेर सप्तरी जाइके पड़तै।
त काम भेलै कि ना भेलै?
काम वही बिना रुकल है।
रुकल है।
जी।
कथी के यहाँ कर्मचारी सब?
उ आई कागज तब होई।
आई तब होई, न त ना होई।
जी न होई।
त फेन के अपने के आबे पड़तै।
फेर जाइके पड़ी सप्तरी, तऽ फेर वहाँ से आबैके पड़ी।
त ई में कितना दुख हो रहल है अपने के?
बहुत परेशानी है।
परेशानी है।
जी, फोन न उठा रहा है।
त अपने की कहै चाहै छी के लेल?
अब दोसर कथी कहै छै, फोने नहि उठबै छै, फोन उठै तऽ किछो कहबो करतै।
इस बिचौलिया के लेके अहाँके दिक्कत भऽ रहल यऽ।
हाँ, ओ फोन न उठा रहल है, ओन्ने से कागज नहि पेठा रहल है ठाउँसारी वाला।
उमेश जायसवाल।
कहाँ से आइल बनी?
नवलपरासी से।
नवलपरासी से। कौ दिन से यहाँ आओ तनी अपने?
आज ही आयल बानी सर।
आज आइल बनी।
जी।
कितना काम करे में सहज होता है वहाँ काम करावे में?
काम करावे में तो सर गारे गारे बस।
गाह्रो बा। कति दिक्कत भइल वहाँ का?
ना दिक्कत तो अभी तक नहीं होल सर।
काम होता बढ़िया से?
जी, काम होते।
काम होता बढ़िया से। बिचौलिया की तरफ से नहीं है कि डायरेक्ट आएगा अपने से काम करवानी है?
डायरेक्ट अपने से काम करना।
बिचौलिया के बीच में नहीं गई
ना।
हजुर सर।
अफिसर अधिकृत यहाँको
यो अफिस के हुनुहुन्छ तपाईँ?
यो अफिस
यो अहिले यहाँको के हुनुहुन्छ फाटको?
किन यो अफिसको त यहाँ सर बिदा, यो सर बिदामा भएको हुनाले म आएर काम गर्दैछु अर्को फाँटबाट यहाँ।
यो फाटको हजुरको अफिसभित्र, हजुरको कार्यालयभित्र, यो शाखाभित्र बाहिरको मान्छेहरू आएर ओहोरदोहोर गरिरहेका छन्, विभिन्न कागजपत्र निकालिरहेका छन्।
त्यो छैन सर, यहाँ हाम्रो भित्रकै स्टाफहरू छन्, हामीले राखेको स्टाफहरू छन्, तिनीहरूले उनीहरूले होइन, यिनीहरू त यो त जस्तो कम्पनीको मान्छेहरू काम गराउन आउँछन्, कम्पनीका मान्छेहरू आफ्नो
त्यो त धेरै मान्छे होइन नि, यो सबै स्टाफ थियो। अनि कम्पनी मान्छेले यहाँसम्म आउनु मिल्छ त?
होइन, कम्पनीको मान्छे यहीँसम्म आफ्नो लगेर सामान लैजान्छन् यिनीहरू कम्पनीको मान्छे।
अनि यहाँबाट केही भुलायो भने कसले जिम्मा लिने?
होइन होइन सर, यो उनीहरूकै कम्पनीको हो, उनीहरूले आइडी सही गराएर आफ्नो अनि हाम्रो स्टाफलाई देखाएर लैजान्छन्।
अब कुनै फाइल भुलायो भने कसले जिम्मा लिने?
फाइल लाँदैन यिनीहरूले सर। यो ब्लु बुक हो सर।
कतिको ठोक्का गर्नुहुन्छ तपाईँले फाइल लाउँदैन भनेर?
खोइ मैले
यहाँ यत्रो भिड थियो तपाईँको कार्यालयभित्र, हाताभित्र यत्रो भिड थियो,
होइन, कार्यालयको भिड भनेको यहाँको आफ्नै कम्पनीका मान्छेहरूले आफ्नो फाइलहरू लिएर काममा आउनुहुन्छ, डिलरहरूले होइन, अनि उनीहरूले काम सबै गराएर हाम्रो मान्छेलाई देखाएर अनि लैजानुहुन्छ। लैजाने बेलामा दर्ता गराएर बिचौलिया त बिचौलिया होइन सर, कम्पनीको मान्छेहरू त्यो साथ चिनेको मान्छेहरू आउँछन्, बाहिरको मान्छे मैले देखेको छैन।
यो त बिचौलियाहरूले आउने कुरा भयो नि त। यस्तो कुरा
सरले देख्नुपर्छ न, भन्नुहोस् मलाई।
भगवा मैले आउँदाखेरि हाम्रो क्याम्प त्यो क्यामेराभित्र आएछ, यत्रो मान्छे भिड लगायो, त्यो पुरै भित्र।
होइन, त्यो हाम्रो स्टाफले त्यो किताब, यो झर्ना किताब निकालेर दिनुपर्छ केही काम गर्नलाई।
यो भित्र कतिजना स्टाफहरू छन्?
लगभग 4-10 जना जति छन् सर।
नेपाल प्रहरी पनि स्टाफ नै छ नि यहाँको?
होइन, नेपाल प्रहरी त स्टाफ छैन सर।
नेपाल प्रहरी पनि देख्यो नि त यहाँनिर।
उहाँले के चिठी लिएर जिल्ला प्रशासनका जिल्ला प्रहरी कार्यालयबाट लिएर आउनुभयो होला केही कामले, अनि त्यो हुन्छ। कहिलेकाहीँ उहाँहरूले केही चिठी लिएर आउनुहुन्छ हाम्रो, होइन, यो मोटरसाइकल कसको नाममा छ के छ भनेर सोधपुछ गर्न आउनुहुन्छ।
परिचय हजुर कुन पदमा हुनुहुन्छ तपाईँको?
मेरो कृष्ण प्रजापति नाम हो, म कम्प्युटर अपरेटर।
छेउमा बसेको मान्छे को थियो?
यो कम्पनीको सिप्रदी कम्पनीको।
सिक्युरिटी गर्ने मान्छे थियो।
हजुर हजुर।
कार्यालयभित्र आएर कम्पनीको मान्छेले काम गर्न मिल्छ र?
होइन, उनीहरूको ढाडा यहीँ राखेर हुन्छ। हाकिम साहबहरूले भन्नुभएको थियो त्यही बसाएर, मतलब उनीहरूले ढाडा बाहिर त लग्न मिल्दैन, त्यही भएर यहीँ बसेर लेखेर अनि उहाँहरूले लिएर जानुहुन्छ।
यो सत्य, यो काम कतिको ज्याज यो गर्न दिनुको लागि, यो रुमभित्र आएर गर्न दिनु कतिको राम्रो काम हो?
नराम्रो काम हो त्यो त। म त तिनीहरूलाई गाली पनि गरेर पठाइदिन्छु न, कुनै बेला भन्छु तिमीहरू निस्किन्छौ कि म निस्किँदैन, अनि त्यसपछि तिनीहरू भागि नै हाल्छ, भित्र बस्दै बस्छ।
यो रुमको कर्मचारी हजुर हो, अरूको स्टाफ आउँछ, बाहिरको मान्छे आएर बिच यो पेपर हरायो भने कसले जिम्मा लिन्छ यसको?
होइन त, हामीहरू त गाली गर्छ, केही अप्ठ्यारो जस्तो हुन्छ भने हाकिम साहबलाई। अब होइन, पेपर हरायो भने त अब सबैले गाह्रो हुन्छ नि त, तर मान्छे भित्र त कसैलाई बस्न दिन मिल्दैन हामीहरूलाई, त्यही भएर उनीहरूलाई हामीहरू भित्र छिर्न दिँदैनौँ, गाली पनि गर्छ।
अहिले त थियो नि, के कामको लागि उहाँ आउनुभएको थियो?
उहाँको सिप्रदीको ढाडा छ, ढाडा त्यही छ, ढाडा पनि हेर्न सक्नुहुन्छ, ढाडामा उनीहरू लेख्छ अनि त्यसपछि हाकिम साहब।
त्यो मान्छेले बोलाउनु न।
छोटलाल सर,
कहाँ काम गर्नुहुन्छ हजुरले?
सिपदी ट्रेडिङमा।
अनि हजुर प्राइभेट कम्पनीमा काम गर्ने अनि सरकारी कार्यालयमा आएर कार्यालयभित्र घुसेर काम गर्दा कतिको सहज पाउनु भएको छ हजुरले?
एकदम राम्रो छ एकदम।
हजुर, यो भित्र आएर काम गर्न मिल्छ तपाईँलाई?
भित्र होइन, हामी काम गरियो, दिनभरि काम गरियो, आफ्नो अफिसमा गयो, त्यति हो। अब कहाँ हाम्रो तलब पाउँछ हजुर।
कति पैसा पाउनुहुन्छ यो गरेर पाप तपाईँले? अनि यहाँ आएर भित्र काम गरेर पाउँदा कति पाउनुहुन्छ?
यहाँ त भित्रै आउनुपर्छ, काम गर्नलाई त भित्र आउनै पर्छ।
किन आउनुपर्छ? यहाँ कर्मचारी छैनन्?
कर्मचारीहरू गर्छ, हामीले त फाइल साइल ब्लु बुक सब दिनु पऱ्यो नि
यहाँको कागजपत्र भुलायो भने कसले जिम्मा लिन्छ त्यसको?
हजुर।
यहाँबाट कुनै कागज भुलायो भने, हरायो भने कसले जिम्मा लिने?
अब यहाँको कागज हरायो भने त हामीले त कागज नामसारी गर्छ, फाइल यहाँ छोडिदिन्छ। अब यहाँबाट हरायो भने त यहीँको जिम्मा हुन्छ।
दर्शकवृन्द, हामी यति बेला यातायात व्यवस्था कार्यालय वीरगन्जमा रहेका छौँ र आज हामी यहाँबाट हुने गरेको कार्य सम्पादनको बारेमा चर्चा गर्न जाँदैछौँ। यति बेला मसँग क्यामेरामा नितेश कर्ण हुनुहुन्छ र म हुँ राजेन्द्र सिंह। विशेष गरी देशभरिको यातायात व्यवस्था कार्यालयमा हुने गरेको बिचौलियाको कामले सर्वसाधारणको कार्य सम्पादन हुने गरेको आरोप लाग्ने गर्दछ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि र यो यातायात व्यवस्था कार्यालयले यस आर्थिक वर्षमा र पछिल्लो आर्थिक वर्षमा कतिको राजस्व सङ्कलन गरियो, यो विषयको जानकारी लिनको लागि हामी यति बेला यातायात व्यवस्था कार्यालय वीरगन्जमा रहेका छौँ र हामी यहाँलाई जानकारी गराउँ, हामी कार्यालय प्रमुखज्यूको कार्यकक्षमा रहेका छौँ, जहाँ मेरो पछाडि यहाँले हेर्न सक्नुहुन्छ यो फाइलिङ गरिराखेको जुन छ, यो फाइलहरू छ, यो पुरानो तरिकाले फाइलिङ गरिराखिएको छ र यो जुन कार्यकक्षमा छौँ हामी, यो बिस्तारै जीर्ण हुँदै गइराखेको हामीले देखिराखेका छौँ। यसको माथिल्लो भागमा एकपटक यहाँलाई देखाउन चाहन्छु, यो लागेको प्लाइवुडले बनेको र यो पानीले खाइसकेको र बिग्रिसकेको अवस्थामा रहेको छ र यातायात व्यवस्था कार्यालय यसरी सञ्चालन भइरहँदाखेरि कार्य सम्पादन गर्नको लागि कतिको चुनौती छ, यसै विषयमा हामी यहाँ छलफल गर्दैछौँ। मसँग यति बेला क्यामेरामा नितेश कर्ण हुनुहुन्छ र मसँग यति बेला कार्यालय प्रमुख हुनुहुन्छ। म उहाँको परिचय लिन्छु र थप कुराकानी अगाडि जोड्छु। सर नमस्कार, स्वागत छ।
नमस्कार।
हजुर, एकपटक यहाँ आफ्नो परिचय जोडिदिनुहोस् न।
मेरो नाम कुशेश्वर शाह, निमित्त कार्यालय प्रमुख यो कार्यालयको।
हजुर हजुर, जस्तो यो कार्यालयको कार्य सम्पादनको बारेमा एकपटक मलाई जोड दिनुहोस् न। प्रत्येक जुन यातायात व्यवस्था कार्यालय छ देशैभरिमा बिचौलियाहरू हुने गर्छन् र काम गर्दाखेरि सेवाग्राहीहरूलाई अलिकति झन्झटिलो हुने गर्दछ। यहाँको अवस्थाको बारेमा एकपटक जानकारी गराउनुहोस्।
अब त्यस्तो झन्झटिलो केही पनि त्यस्तो छैन। बिचौलिया भन्दा पनि सेवाग्राही यहाँ आफै आउनुहुन्छ, उहाँहरूले अब सबै गरेर आउनुहुन्छ। हामीले एकदम टाइममा काम गरिरहेछौँ। हाम्रो के छ भने यहाँ सेवाग्राहीको चाप धेरै भएकोले गर्दा अलि ढिलो चाहिँ हुन्छ, किनभने उहाँहरूले पहिला ब्याङ्कमा गएर रासो तिर्नु पर्यो, त्यो रासो भौचर ल्याएर फेरि हाम्रो यहाँ सिस्टममा फेरि रसिद कटाउनु पर्यो, नगदी रसिद, त्यो ल्याएपछि मात्रै काम हुने गरेकोले गर्दा चाहिँ टाइम चाहिँ लाग्छ, भिड हुन्छ।
हजुर, जस्तो यो दुई तिनवटा।
यहाँ दैनिक 500 देखि 1000 मान्छेको फ्लो हुन्छ यहाँ काम गराउन।
हजुर
त्यसले गर्दा चाहिँ अब मेन पावर कम छ, हामीले दरबन्दी जतिको मेन पावर छैनौँ, त्यसले गर्दा पनि हामीले चाहिँ ढिलो चाहिँ भएकै हो, ढिलोमा केही छैन।
हजुर हजुर हजुर। जस्तो केही केही सरकारी कार्यालयहरूमा धेरै नै भ्रष्टाचारी हुने गर्छ भन्ने कुरा जनगुनासोहरू हुन्छ नि, जस्तै मालपोत कार्यालय, त्यसै मध्येको यातायात व्यवस्था कार्यालय जुन भनिन्छ, अनि त्यस्तो जनगुनासोहरू आइरहँदाखेरि स्थानीयको त्यो पीडालाई, मर्कालाई, त्यो गुनासोहरूलाई यहाँले कतिको सुन्नुहुन्छ?
हजुर, मैले सुन्छु, उहाँहरूले आउनुहुन्छ, भन्नुहुन्छ, मैले ल भन्नुहोस् त कहाँ के हो तपाईँको समस्या, समस्या भन्दाखेरि तपाईँको हो यो। अब उहाँले के भन्नुहुन्छ, अब कुनै कागज पुगेन, कागज नपुगेपछि हामीले गरिदिने कुरो भयो, हामीले उसलाई उहाँहरूलाई बुझाएर ल यो कागज तपाईँ ल्याउनुहोस्, यो ठाउँबाट यो कागज दिन्छ, यो कागज ल्याएपछि तपाईँको काम हुन्छ, तपाईँ बिचमा कसैको उसमा पर्नु हुँदैन र कसैलाई बिचमा उ नगर्नुहोस्, तपाईँ सिधै आउनुहोस्, सिधै सिधै म कहाँ आउनुहोस्, मेरो कार्यालयमा आउनुहोस्, मेरो स्टाफसँग कुरा गर्नुहोस्, तपाईँ कुन शाखासँग सम्बन्धित काम हो त्यो शाखामा आएर सम्पर्क गर्नुहोस्, तपाईँको काममा केही हुने काम चाहिँ हामी एकदम तुरुन्तै गरिदिन्छौँ।
हजुर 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 हजुर। जस्तो यो कर्मचारी बाहेक पनि गैर कर्मचारीहरू पनि आएर कार्यालयको यो भवनभित्र, यो रुमभित्र प्रवेश गरेर काम गरेको धेरै ठाउँमा देखिएको छ, यहाँ के छ?
होइन, यस्तो हुन्छ। अब के हुन्छ, जस्तै एउटा गाडी किनबेच यहाँ आउने भनेको सवारी धनी होइन, र जस्तै पुरानो सवारी धनी र नयाँ अब किन्ने सवारी धनी।
हजुर।
अब के हुन्छ, पुरानो सवारी धनीसँग दुई चारजना आउनुहुन्छ, नयाँ लिनेसँग पनि दुई चारजना आउनुहुन्छ।
हजुर। हो।
एउटा सवारी नामसारी गर्नलाई कमसेकम 4 देखि 10 जना आउनुहुन्छ। उहाँहरू किन अब बाहिरबाट आउनुहुन्छ, ए जाउँ त यता घुम्नु पनि हालौँ, त्यहाँ पनि गयौँ त, उहाँहरू त्यसले गर्दा भिड चाहिँ बढी देखिन्छ।
हो। हजुर।
उहाँहरू आफै आउनुहुन्छ, फारम भर्नुहुन्छ, फारम भरेर ल्याएपछि हामीले गरिदिन्छौँ। त्यसमा हामीले अब कहिलेकाहीँ के छ, हाम्रो सिस्टमको पनि प्रब्लम के भने नि, जुन यो हाम्रो बिहार कर प्रिन्ट भन्छौँ, कहिलेकाहीँ के हुन्छ सर्भर चल्दिँदैन, नचल्दिँदा सेवाग्राहीले दुःख त पाउनुहुन्छ।
हजुर हजुर हजुर।
कहिले 2 घन्टा 4 घन्टासम्म त हाम्रो रिपोर्टै आउँदैन। त्यो रिपोर्ट नआए त्यसमा के हुन्छ भने तपाईँको सबै उहाँहरूले तिरेको कर, वार्षिक कर, सवारी के कति तिर्नु भएको छ, कुन वर्षको बाँकी छ के छ त हामी नहेरिकन गर्न मिलेन। त्यसले गर्दा त्यो प्रिन्ट, त्यो रिपोर्ट लिनलाई पनि टाइम लाग्ने हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा पनि कहिलेकाहीँ चाहिँ ढिलो भएकै हो।
त्यो भनेको प्राविधिक कमजोरी हुन जान्छ।
प्राविधिक कमजोरी हो त्यो चाहिँ। त्यो के हुन्छ, होइन यो त कार्यालयले गर्नु पर्यो, वास्तवमा त्यो कार्यालयको हातमा छैन, यो चाहिँ विभागबाट सञ्चालन। हामी विभागमा पटक पटक फोन पनि गर्छु र सर्भर सञ्चालन गर्ने व्यक्तिलाई पनि फोन गर्छु। दिनको लगभग लगभग म चाहिँ 5 देखि 7 चोटि मैले फोन गरेकै हुन्छु।
हजुर
होइन सर भइहाल्यो, म 5 मिनटमा गरिहालेँ, यस्तो गरिहालेँ भन्नुहुन्छ, त्यो पनि टाइम चाहिँ लागिरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ ढिलो चाहिँ भएकै हुन्छ र त्यसमा म नकार्न मिल्दैन त्यो चिजलाई, होइन।
हजुर हजुर हजुर। जस्तो मैले अलिकति अझै जोडिहालेँ, यो कार्यालयबाट कस्तो कस्तो किसिमको कार्य सम्पादन हुने गर्दछ?
अनि यो हाम्रो यातायात व्यवस्था कार्यालय सवारी हो।
हजुर।
सवारीसँग सम्बन्धित जस्तै सवारीको नवीकरण, नयाँ सवारी दर्ता, सरुवा सहमति पठाउने, सरुवा सहमति दर्ता, अनि लगत कट्टा, यस्ता सवारीसँग सम्बन्धित कामहरू, जस्तै नामसारी भयो, खरिद बिक्री गर्दाखेरि नामसारी एउटा व्यक्तिको नामबाट अर्को व्यक्तिमा लाने, यस्ता कामहरू र रुट पर्मिट पनि हुन्छ, त्यो प्रदेशभित्र मात्रै हामी जारी गरेका छौँ, जाँचपास पनि हुन्छ, होइन, यति कामहरू।
हजुर। हजुर हजुर हजुर। जस्तो यो सबै गरिरहँदाखेरि हामीले यो पृष्ठभूमिमा देखिराखेका छौँ, फाइलिङहरू जुन गरिराखेको छ, यो अलिकति वैज्ञानिक तरिकाको छैन, साइन्टिफिक तरिकाको छैन, यो छरपष्ट तरिकाको छ, यो व्यवस्थित नभएको देखियो नि।
हजुर। अनि यो व्यवस्थित नभएर एउटा हामीलाई भवनको अभाव, किनभने यो अहिले पनि हामी यो सरकारी भवन होइन, भाडाको भवन हो र यो धनीले, यो घर धनीले हामीलाई खाली गरिदिनु गरिदिनु पटक पटक पनि गरिरहनु भएको छ र कहाँ कहाँ गरेर उ पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा के हुन्छ, हाम्रो भयो भने हाम्रो संरचना भयो त्यो अनुसार हुन्थ्यो, तर अब यहाँ चाहिँ के छ भने भवनको अभाव, भवनको अभावले गर्दा हामी चाहिँ सिस्टमेटिक गर्न सक्छ, जे छ पहिला जे अवस्थामा छ त्यो अवस्था त्यसलाई पनि हामी सिस्टमेटिक बनाएर चाहिँ राखेको छौँ।
हजुर हजुर हजुर
काममा चाहिँ कुनै यसले गर्दा हामीले बाधा चाहिँ गरेका छैनौँ कुनै उसलाई, कहिलेकाहीँ ढिला हुन्छ, भिडभाडले गर्दा ढिला चाहिँ हुन्छ, ढिलो
हजुर। जस्तो भिडभाडको कुरा चलिरहँदाखेरि देशमा यो कोरोनाको सङ्क्रमण थोर बहुत रूपमा अहिले पनि छ, यसमा बचेर काम गर्नको लागि तपाईँहरू के व्यवस्थापन गर्नुभएको छ?
छ। हामीले अब त्यही हो, अब अहिलेको व्यवस्थापन भनेको के छ, हामी सुरुमा चाहिँ लाइन साइन पनि लगाएको थियौँ, तर यो चाहिँ सम्भव बन्यो भने हामीले अब जिल्ला प्रशासन पनि उ गऱ्यौँ, सर हामीलाई सेक्युरिटी पठाइदिनु पऱ्यो, उ गरिदिनु पऱ्यो, उहाँले मेन पावरै पुग्दैन, अब यसो गर्नुहोस् मिलाएर, मतलब त्यहीँ पनि अब लाइन साइन लगाएर, अन्त लाइन साइन पनि लगाएर गऱ्यौँ।
हजुर हजुर
अब सकेसम्म मास्क लगाएर आउनु नदिने, हामी मास्क लगाएको छैन भने पठाइदिनु, तपाईँ मास्क लगाएर आउनुहोस् भन्ने, हामी पनि मास्क लगाएर बस्छौँ, अलिकति डिस्टेन्स मेन्टेन गरौँ।
हजुर। आहा। हजुर।
अब तर यो त्यो कार्यालयमा सेवाग्राहीको चापै अत्यधिक भएकोले गर्दा त्यो पनि अलिकति चाहिँ गाह्रो।
हजुर।
अब सेवा हामीले मात्रै भनिदिएर भएन, उहाँहरूले आफैले पनि मान्नु पऱ्यो, त्यो कुरो उहाँले पनि बुझ्नु पऱ्यो, सेवाग्राहीले पनि बुझ्नु पऱ्यो।
हजुर।
कोरोना भने मलाई मात्रै, जस्तै मलाई लागेको छ भने सेवाग्राहीले पनि सर्न सक्छ, अरूबाट मलाई पनि सर्न सक्छ, त्यो बुद्धि नै हुनु पऱ्यो कि। त्यो बुझिदिएपछि अटोमेटिक समस्या समाधान हुन्छ।
हजुर, हजुर।
तर तै पनि हामीले त्यसलाई चाहिँ अब मास्क लगाउने अलिकति उ नै गर्ने, तपाईँहरू एकजना सकेपछि अर्कोजना आउनुहोस्, त्यस्तो चाहिँ हामी गरेकै छौँ, भिडभाड अब कन्ट्रोल गर्न खोजेकै हो।
हजुर। हजुर।
त्यसमा पनि अब के छ भने अब सबै आम पब्लिक सबैले सबै कुरो बुझ्नुहुन्न, त्यसले गर्दा पनि अलिकति समस्या भइदिन्छ होइन।
हजुर। हजुर।
मलाई लाग्दैन कोरोना, म बलियो छु भन्ने छ, त्यसले गर्दा त्यो चाहिँ हामीले साबुन पानीको सेनिटाइजर व्यवस्था गऱ्यौँ होइन।
हजुर। म हजुर, हो हो। कसरी राजस्व सङ्कलन गरिरहनु भएको छ, पछिल्लो आर्थिक वर्षमा कति थियो, अहिलेको अवस्था के रहेछ, एकपटक जानकारी गराइदिनुहोस्।
अनि पछिल्लो आर्थिक वर्षमा, पछिल्लो भन्नाले हामी 76-77 आर्थिक वर्ष 76-77 हामीले कुल राजस्व यहाँबाट उठाएको 98,91,76,379 रुपियाँ 69 पैसा हामीले राजस्व सङ्कलन गऱ्यौँ होइन, यो अघिल्लो गत आवमा।
हजुर। हजुर। हजुर।
र यो आवको यो तपाईँको यो पुससम्ममा हामीले 60,87,91,097 भनेपछि 60,87,91,097 रुपियाँ अहिलेसम्म असुल गरेको थियो महिना पुस महिना मसान्तसम्म।
हजुर। यो सबै रकमहरू त ब्याङ्क दाखिलाबाट नै उठ्ने गर्छ।
हजुर एकदम, हामीले यहाँ क्यास छैन, सबै ब्याङ्कमा भौचर बुझाउनुहुन्छ, त्यो भौचरको आधारमा हामीले एउटा रिम्स भन्ने सफ्टवेयर हुन्छ, त्यो महालेखाको हो, त्यो भौचर इन्ट्री रिम्समा त्यो चेक गरेर मात्रै हामीले भौचर यहाँको रसिद काट्छौँ।
हजुर। हजुर। अन्त्यतिर छु म यहाँसँगको संवादमा। अन्त्यमा थप काम गर्नको लागि यहाँहरूलाई के चुनौती देख्नुहुन्छ?
हामीले चुनौती भनेको एउटा कर्मचारी कम र भवनको अभाव भएकोले गर्दा पनि हो।
हजुर।
अब संरचना मिलेन।
हजुर।
यो झन्डै झन्डै यो कार्यालय यस्तो यो अवस्थामा 20 वर्ष अगाडि थियो, 20 वर्ष अगाडिको वर्कलोड चाहिँ कम हुन्थ्यो र अहिले वर्कलोड धेरै बढ्यो, ह्वात्तै बढ्यो, त्यसले गर्दा।
हजुर।
अरू अर्को यो राजस्व असुलीमा कमी हुनुको कारण पनि एउटा छ, यो गत विगत आर्थिक वर्षमा सर्वसहमतिमा दस्तुर थिएन। यो साउन यो आर्थिक वर्षको साउनदेखि के भइदियो भने यो प्रदेशमा मात्रै, अरू प्रदेशमा छैन यो कुरो, सर्वसहमति दस्तुर 300 रुपियाँदेखि लिएर 5000 रुपियाँसम्म लगाइएको छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा पनि के छ, नयाँ दर्ता चाहिँ जुन पहिला नयाँ सवारी वीरगञ्ज भन्सारबाट आयात हुँदाखेरि यहीँ दर्ता हुन्थ्यो, त्यो चाहिँ अब नयाँ दर्ता चाहिँ यहाँ अब सबै भएन, हुने जति मात्रै भयो।
हजुर।
त्यसले गर्दा सर्वसहमति शुल्क लाग्ने भयो, कमले अत्याधिक व्यवहार पर्ने भएले गर्दा त्यो चाहिँ अलिकति घटेको कारण त्यो पनि हो।
हजुर। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
Thank you. यातायात व्यवस्था कार्यालयमा हामी यो जुन विभिन्न फाँटहरूमा प्रवेश गरेर यहाँको अवस्थाको बारेमा जानकारी लिने प्रयास गरिराखेका छौँ। मसँग क्यामेराम्यान नितेश कर्ण हुनुहुन्छ र कार्यालय प्रमुख आफै पनि सँगै भएर यो काम हेरिरहनु भएको छ, कस्तो भइराखेको छ यो हेर्नको लागि हामी एकपटक माथि प्रवेश गर्छौँ। माथिको भवनमा के कसरी काम भइराखेको छ त्यो हामी जान्ने कोसिस गर्दैछौँ।
कुमार यादव।
काहे का कार्यालयभित्र में?
काम रखेको काम बा में ये सब डाटा उटा मिलावे का।
हाँ, कौन काम रहलक? यहाँ के स्टाफ बनी अपने कोना पद में?
हाँ, कार्यालय सहयोगी।
यहाँ के अपने कर्मचारी हैं?
जी ना।
काहे आइल बनी?
यहाँ आइल एगो हिसाब पूछे के रहल, हिसाब देखावे के रहल।
अपने कार्यालयभित्र आ सकत नि? झाल भी खुला बा त।
कार्यालय भीतर झाल भीतर से थोड़े थी ओकरा कोनो चीज के
कोना डेस्कमा गेलो नि अपने?
देख
कथी काम रहलक अपने के?
हिसाब पूछे के रहल, ट्रैक्टर के कितना अथी लागेला ना लागेला उहे।
सुशील कुमार कर्ण।
हजुरको कार्यालयभित्र शाखाभित्र चाहिँ बाहिरको मान्छे आउँछन्, काम गर्छन्, के हो यो?
बाहिरको मान्छे आउँदैन, बाहिरको मान्छे हाम्रो यो ओपन खिड्कीबाट चाहिँ काम गर्ने गरेको छैन। सही शनाखत गराउनलाई भित्र आउँछ, सही गराएर जाने गरेको छ।
शनाखत गराउनको लागि त यो खुला छ नि त।
झ्यालबाट चाहिँ हुँदैन, त्यो डड्डाहरू पनि गराउनुपर्छ, त्यसले गर्दा त्यति बेला मात्रै आउँछ। अरू नवीकरणहरू झ्यालबाटै गराउँछ।
अनि यहाँको भएका कागजातहरू हरायो भने कसले जिम्मा लिने त्यसको?
यहाँको कागजातहरू हराउँदैन,
विश्वस्त हुनुहुन्छ?
विश्वस्त छ।
हरायो भने
हरायो भने, अब चोरी नै हाल्यो भने त उसलाई छानबिन गर्नु पर्यो, जो दोषी हुन्छ त्यसलाई कारवाही गर्नुपर्छ।
यहाँ कति बिचौलिया बिगबिगी छ हजुरको अफिसमा? बिचौलियाहरू पनि बिगबिगी हामीले देख्यौँ, बाहिरको मान्छे आएर यो मान्छे हो कि बिचौलिया हो भन्ने हामीले छुट्याउनै सकेन त्यो।
खै अब त्यो त अब हामीलाई थाहा भएन, बिचौलियासँग हामीलाई सरकार भएन, हामी बिचौलियासँग मतलब राख्दैनौँ।
अघि पनि यहाँ
व्यक्ति आउँछ जान्छ गराउँछ, अथवा त्यो कम्पनीको मान्छेहरू आएको हुन्छ, कम्पनीको त्यो कुनै कम्पनीको एजेन्टहरू उनीहरूको त्यहाँ बिचौलिया होइन, कम्पनीको चाहिँ भित्रै आउँछन् धेरै दर्ता गर्दाखेरि
कम्पनीकै हो कि बिचौलिया हो उनीहरू? यसभन्दा अगाडि पनि म आउँदाखेरि हेरेँ, केही बेर अगाडि मैले 5 मिनट अगाडि आउँदाखेरि हेरेँ मैले टन्नै मान्छेहरू जो हजुर कार्यालयभित्र थियो, हताभित्र थियो।
होइन।
मलाई त बिचौलियाहरू जो छ जस्तो लागिरहेको थियो।
होइन, व्यक्तिहरू नै थिए, दुईजना विरुद्ध पनि देख्नुभयो होला अघि यहाँनिर बसाएर हामीले काम गरेर मजाले पठाइरहेको छ।
यो टेबलमा को बस्नुहुन्छ?
यो टेबलको त आज बिदामा बस्नु भएको छ, सूर्य गिरी हो, उहाँ आज बिदामा बस्नु।
बिदामा हुनुहुन्छ।
यति बेला हामी यातायात व्यवस्था कार्यालय वीरगञ्ज अन्तर्गत रहेको सवारी चालक अनुमति पत्र यो कार्यालयको फाँटमा रहेका छौँ हामी र लगभग 4 बज्दैछ र यो 4 बजेको समयमा यहाँ कर्मचारीहरू कतिको उपस्थित हुनुहुन्छ र सेवाग्राहीहरूलाई अहिले पनि काम कतिको चुस्त दुरुस्त तरिकाले पाइराखेको छ, यो बुझ्नको लागि हामी यति बेला क्यामेरामा नितेश कर्णको साथमा हामी सवारी चालक अनुमति पत्र प्रदान गर्ने यो कार्यालयमा रहेका छौँ र यहाँको विषयवस्तु, यहाँको वस्तुगत स्थिति हामी यो कार्यालयबाट तपाईँलाई यहाँको जानकारी दिनको लागि हामी छौँ। यहाँ सर्वसाधारणहरू थुप्रै हुनुहुन्छ, म यहाँलाई जानकारी गराइहालौँ। पहिलो कोठा यहाँ देखेको छु मैले, कोठा नम्बर 8 निरोगिता जाँच गर्ने स्थान रहेको छ। साथमा सोही काम गर्नको लागि यहाँ केही सर्वसाधारणहरू आउनुभएको छ। यसै सन्दर्भमा कुराकानी जोड्नको लागि मसँग यहाँ स्थानीय हुनुहुन्छ, सेवाग्राही हुनुहुन्छ, जो काम गर्न आउनुभएको छ। म उहाँको परिचय लिन्छु। तपाईँको एकपटक नाम भनिदिनुहोस् न।
सरोज कुमार गुप्ता।
कहाँबाट आउनुभएको छ?
कलैयाबाट।
कलैयाबाट। यहाँ जुन कामले आउनुभएको छ, तपाईँको काम भइरहेछ?
काम भइरहेछ। एकजना हाम्रो मान्छे राजेश स्टाफ बोल्ने नामको मान्छे भित्र गएछ, उनीहरूको काम हुन्छ।
जस्तो के कामले यहाँ आउनुभएको छ तपाईँको?
ओ गाडीको ड्राइभरी लाइसेन्सको लागि।
हजुर। अब यो कार्यालयमा धेरै बिचौलियाहरू हुने गर्दछ, काम गर्नलाई गाह्रो हुन्छ भनिन्छ, तपाईँले के पाउनुभयो यहाँ?
अब मलाई त थाहा छैन, म 10-5 मिनटमा अहिले भन्नु यहाँसँग राजेश।
भन्नु उहाँ यहाँ घर होइन,
ए अच्छा, यो काम यहाँ गर्न आउँदाखेरि तपाईँलाई कति सहज भइरहेछ?
धेरै सहज छ हजुर।
एकचोटि परिचय जोडिदिनु, परिचय भनिदिनु।
मेरो घर बारा जिल्ला कलैया वार्ड नम्बर 1 नगरपालिका उप महानगरपालिका मेरो घर।
हजुर। अच्छा, यो के कामले यहाँ आउनु भएको छ तपाईँ?
म लाइसेन्स लिन आएको यहाँ हजुर।
हजुर। अनि काम कतिको सजिलो भइरहेछ?
एकदम सजिलो छ हजुर, अहिले पहिलादेखि धेरै सजिलो छ। अहिले आयो फटाफट काम गर्यो, 10-15 मिनटमा काम हुन्छ, अब घर गयो।
कतिखेर आउनुभयो तपाईँ?
म भर्खर अब 10-15 मिनट भयो।
लगभग 4 बज्न जाँदैछ होइन? अनि कतिपय अफिसमा कर्मचारीहरू नभेट्ने गुनासो आउँछ, यहाँ के भेट्नु?
होइन, 4 बजेसम्म त काम हामी गराएर गएछु एकचोटि पनि, एकचोटि के 3-4 चोटि नै गएछु म काम गराएर।
हजुर।
4 बजे, 3:45, 4 बजे, 4 बजेर 10 मिनटमा पनि गएछु काम गराएर।
अच्छा, एउटा कुरा म यहाँसँग जानिहालौँ, जस्तो यो यस्तो यस्तो अफिसमा बिचौलियाहरू हुने गर्छ, उनीहरूले काम गराउँछ, पैसा खान्छन्, त्यस्तो केही भेट्यो?
त्यस्तो भेटेको छैन।
छैन।
म आएँ, भन्नुभयो फारम किन, फारम गएँ लिएँ, आफ्नै हातले फारम भरेँ। फारम लिएर आएर 11 नम्बरमा जानु, यति नम्बरमा जानु, त्यति नम्बरमा आफै गएर त्यो गराएको, हाकिमलाई दियो, तोक लगायो, ल्याएर यहाँ सबै दिइसक्यो, अनि दिएर गयो। अनि ल 2-3 महिनामा आउनु, तपाईँको लाइसेन्स पाउनुहुन्छ।
अच्छा अच्छा। अनि यो केही गाह्रो भएन, सब आफैले गर्नुभयो?
सब आफै गरेको।
केही सुझाव छ तपाईँले दिनुपर्ने यो कार्यालयहरूलाई?
म
केही राम्रो कुरा देख्नुभयो, केही नराम्रो कुरा देख्नु?
होइन, सुझाव यही छ, पहिलादेखि धेरै राम्रो काम छ यहाँ। पहिलादेखि एकदम फास्ट काम पनि भइरहेछ, एकदम राम्रो काम पनि भइरहेछ। बिचौलियाहरू पहिला थियो, अहिले बिचौलियाहरूको त्यति काम छैन यहाँ। अब जनता सबै जागरुक भइसक्यो। अनि सबै जनता अब के भन्छ, अब 100 रुपियाँ म 200 रुपियाँ अरूलाई दिउँ, 100 रुपियाँ बरु म आफै नास्ता खान्छु, चिया खान्छु, म आफ्नो काम आफै गराउँछु। हाकिमको ठाउँमा प्रत्यक्ष गएपछि हाकिमज्यू हेरेर हो मान्छे बाहिरबाट आएछ, सोट्ट ल फल्ना नम्बरमा जानु, फल्ना नम्बरमा जानुहोस् भन्नुहुन्छ।
हजुर। जस्तो अहिले के छ कि यो काम गरिरहँदाखेरि यसमा राजस्व तिर्नु पर्यो, कुनै कर्मचारीले एक्स्ट्रा पैसा माग गर्यो?
छैन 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 मानेको रसिद जति दिन्छ त्यति पैसा दियो, जतिको रसिद हो हेऱ्यो रसिद, यति पैसा देऊ त्यति पैसा दिने, त्यति।
हुन्छ हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद।
धन्यवाद छ।
यहाँ स्थानीयको छ, उहाँले काम राम्रो पाउनु भएको छ। जे हामीले देख्यौँ, जे यहाँ स्थानीयले भोग्दै हुनुहुन्छ त्यो बारेमा छलफल गर्नको लागि हामी यहाँ रहेका छौँ। जे स्थानीय हुनुहुन्छ, म उहाँको परिचय लिन्छु। कहाँ नाम भयो अपन?
राजा हुसेन।
कहाँबाट आउनु भएको छ?
वीरगन्जबाट 2 नम्बर छक्कैया।
सबको यहाँबाट। के कामले आउनुभएको यहाँ?
त्यहाँ लाइसेन्सको लागि 2-3 साल भइसक्यो, अहिलेसम्म आएको छैन। अनि त्यहाँ काठमाडौँ कम्प्लेन गरेको, अनि भन्छ आउँछ रे आउँछ रे, त्यहाँ भनिरहेछ, त्यो दिदीले भनिरहेछ त्यो जान्छ, अहिले लटमा गइरहेछ। अनि 3 वर्ष भइसक्यो, अहिलेसम्म लाइसेन्स आएको छैन।
3 वर्ष पहिले तपाईँले फारम भर्नुभएको थियो अनि ट्रायल पनि दिनुभएको थियो।
भएछ, हजुर। हजुर।
हो। अनि ट्रायलमा के देखेको थियो?
अनि ट्राईमा देखेँ त्यो सही थियो, अनि फेरि रेन्यू गराएको त्यो लाइसेन्सको, अनि अहिलेसम्म त्यो मास्टर कार्ड आएको छैन।
अनि कुन स्मार्ट कार्ड लिन आउनुभएको हो?
हजुर,
अनि 3 वर्ष भयो पाउनु भएको छैन।
पाएको छैन अहिलेसम्म।
ए,
अहिलेसम्म दौडिराखेको छु अनि पाएको छैन। अहिले भनिरहेछ 2 महिना पछि आउनु, 6 महिना पछि आउनु, त्यस्तै भन्छ, अनि यहाँ आएको छैन, अहिलेसम्म आएको छैन।
अनि कुन गाडी चलाउनुहुन्छ यहाँले?
त्यो पिकअप बोलेरो।
पिकअप चलाउनु।
हजुर,
अनि त्यो लाइसेन्स कस्तो छ तपाईँसँग चलाउने?
लाइसेन्स छ सर।
छ, त्यसले चलाउनुहुन्छ। तपाईँ खालि लाइसेन्स स्मार्ट कार्ड लिन आउनुभएको हो, त्यो तपाईँले भेटिरहनु भएको छैन, त्यो धेरै दिन भइसक्यो भन्ने गुनासो छ।
हजुर हजुर, यो
उहाँसँग एउटा लाइसेन्सको प्रतिलिपि छ, त्यो हामीले देखाउँदै हुनुहुन्छ उहाँले।
यो छ सर।
र यो लाइसेन्समा उहाँको मोहम्मद राजा हुसैन लेखिएको छ।
हजुर, चुडियारा।
म यो क्यामेरामा देखाउँछु।
हजुर
यही बोकेर तपाईँ चलाउनुहुन्छ गाडी?
हजुर हजुर हजुर।
अनि प्रहरीले हेर्दाखेरि
अनि प्रहरीले भनिरहेछ यो के हो त, अहिलेसम्म आएको छैन मेरो, 2 वर्ष भएछ, अहिले 3 महिनापछि 2 महिनापछि त्यस्तै गरेर अनि चलाइरहेछु, अनि 150 त्यस्तै दिएर अनि आइरहेछु गइरहेछु, सधैँ आने जाने त्यस्तै हो।
अनि कसले भनिरहनु भएको छ 3 वर्षपछि आउँछ भनेर? कसले भन्नुभयो? कसैले सहयोग गर्नु भएन तपाईँलाई?
कसैले सहयोग गर्नु भएको छैन।
अच्छा, यहाँको कार्यालय प्रमुखसँग भेट्नुभयो तपाईँले?
भेट्नु भएछ, अनि त्यहाँ त्यो माथि गएको थियो, अनि कम्प्युटरमा चेक गरायो, अनि भनिरहेछ अहिलेसम्म आएको छैन, 5 महिना पछि आउने, 6 महिना पछि आउने, त्यस्तै भन्दै भन्दै अब जसले भन्छ जसले त मान्नुपर्छ नि, अब हामी त त्यस्तो यति छैन, अब त्यो मान्यो अनि गयो ल, त्यस्तै हो।
हुन्छ। सवारी चालक अनुमति पत्रको स्मार्ट कार्ड लिनको लागि उहाँ आउनुभएको छ र धेरै दिनदेखि उहाँले नपाएको गुनासो गर्नुहुन्छ। एकजना अर्कै सेवाग्राही हुनुहुन्छ, म उहाँको परिचय लिन्छु। कहाँ नाम भयो अपन?
हजुर, हमर नाम नसीब हवारी, बारा जिल्ला से।
जी, कहाँ से आल बानी? कहाँबाट आउनुभयो? बारा जिल्ला। के कामले आउनुभएको यहाँ?
ए लाइसेंस के विषय में।
ए, कति भयो मिल गयो लाइसेन्स?
जी ना, माने एक आदमी के रसीद बुझावे के तो वही विषय में आदमी पूछे, वो कहलक हलो ग्लोबल IME bank में जाके बुझावे के।
अच्छा, ए पैसा ब्याङ्कमा बुझायो तब यहाँ आएको पऱ्यो, तब वहाँ जाएको बुझाम अपने।
जी जी, वहाँ जाते नहीं बुझावे।
अच्छा, यहाँ काम गरेको अहिला पर कोही बिचौलिया कोही आके हम काम करा देम कह कोही मिलल खै ऐसन?
ना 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 मिलल।
ना मिलल, अपने सब करावता नहीं।
जी।
कुछ दिक्कत महसुस हो ताटे काम कराए में? कुछ
अभी तो फिलहाल कोनो दिक्कत हमरा ना लौकल ख।
सहज बा
अब सहज बा, अब अपन करावल जाई तब थाहा लागी दिक्कत बा कि का बा।
जी, लेकिन अभी तक सहूलियत बा, सहज।
अभी तक तो ठीके ठाक चलता।
उहाँको काम अहिले भएको छैन, ब्याङ्कमा दाखिला गरिसके पछाडि उहाँको काम हुने उहाँले बताउनु भएको छ। हामी केही कि फाँटहरूमा प्रवेश गर्छौँ। यहाँ कोठा नम्बर 7 लेखिएको छ, नवीकरण तथा प्रतिलिपिको बायोमेट्रिक गर्ने स्थान भनिएको छ। सेवाग्राहीहरू पनि यहाँ हुनुहुन्छ र यो झ्यालबाट काम गर्ने अवस्था छ। यहाँ हेर्ने कर्मचारीहरू भित्र हुनुहुन्छ। हामी भित्र प्रवेश गर्छौँ र भित्र प्रवेश गरेर हामी यहाँको वस्तु स्थिति जानकारी गराउनको लागि हामी यहाँ रहेका छौँ। यहाँ सम्पूर्ण कर्मचारीहरू आफ्नो स्थानमा बसेर काम गरिराखेको यहाँ देख्न सक्छौँ। कम्प्युटरमा बसेर यहाँ काम गरेको केही कर्मचारी हुनुहुन्छ। कोरोनाको कहर बिस्तारै समाप्त भइरहँदाखेरि सम्पूर्ण सावधानीपूर्वक यहाँ काम गरिरहनु भएको छ। हामी केही कर्मचारीहरूसँग साङ्केतिक रूपमा बुझ्ने प्रयास गर्छौँ। एकपटक आफ्नो परिचय भनिदिनुहोस् न।
मेरो बिन्देश चौधरी।
बिन्देश चौधरी, के गर्नुहुन्छ तपाईँ यहाँ?
यहाँ बायोमेट्रिक हुन्छ, फोटो खिच्ने काम हुन्छ।
यो फोटो टाँस्ने काम गर्छ, खिच्ने काम हुन्छ।
होइन, खिच्ने बायोमेट्रिक भन्छ।
हजुर, यो डिजिटल फोटो खिच्ने। अनि यो कहाँ प्रयोग हुन्छ?
हजुर,
यो कहाँ प्रयोग गर्ने फोटोलाई?
त्यो अनलाइनमा उहाँ कसैको विवरणमा अपडेट गर्ने हो सम्बन्धित।
जस्तो बाहिर अनलाइन फारमहरू भरिदिने, बिचौलियाहरूले काम गरिदिने पनि देखिन्छ होइन? तपाईँहरूले अनलाइन फर्म यहीँ भर्नुहुन्छ कि के छ? अनि त्यो फोटो के को लागि प्रयोग हुन्छ?
त्यो त नवीकरण शाखा हो यो।
हजुर,
तपाईँको पुरानो लाइसेन्स अब म्याद सकेकोहरूलाई चाहिँ फोटो खिचेर अनि प्रोसेस अगाडि बढाउने हो।
पहिलेभन्दा अहिले काम गर्न कति सहज भएको छ यहाँहरू? अहिले कोरोनाको कहर बिस्तारै खत्तम हुँदैछ।
पहिलाभन्दा त अहिले सहजै छ, ठिकै छ।
सेवाग्राहीहरू भित्रै प्रवेश गरेर काम गर्न आउनुहुन्छ या झ्यालबाट आउनुहुन्छ, के छ? यहाँ त फोटो खिच्न भित्र आउनु पर्यो।
त्यो त आउनै पर्यो।
अनि कतिको सुरक्षित छ?
सुरक्षित छौँ हामी।
सुरक्षित छ। मास्क लगाएर आउनुहुन्छ उहाँहरू?
हजुर।
हस्, हामी एकजना यहाँका कर्मचारीसँग कुराकानी जोड्दैछौँ र उहाँहरू अहिले लगभग हाम्रो घडीले 4 बजेको देखाइराखेको छ र उहाँहरू अहिले आफ्नो स्थानमा काम गरिरहनु भएको छ। हामी अर्को फाटमा प्रवेश गर्छौँ र हजुर, कोठा नम्बर 5 लेखा शाखा रहेको छ। हामी यहाँभित्र प्रवेश गर्नको लागि हाम्रो यहाँको एकजना स्टाफले सहयोग गर्दै हुनुहुन्छ, कर्मचारीले सहयोग गर्दै हुनुहुन्छ। हामी कोठा नम्बर 5 लेखा शाखामा रहेका छौँ। यहाँ एकजना कर्मचारी हुनुहुन्छ, हामी उहाँसँग पनि बुझ्ने प्रयास गर्छौँ।
र हामी यति बेला यातायात व्यवस्था कार्यालय अन्तर्गतको यो सवारी चालक अनुमति पत्र यो फाँटमा यो कार्यालयभित्र रहेका छौँ। सबैजना लगभग 4 बजिसकेको यो सङ्केत रहेको छ र सबैजना आफ्नो कुर्सीमा बसेर काम गरेको हामीले यो भेटेका छौँ। अधिकांश कार्यालयमा यो समयमा लास्ट our चलिराखेको समयमा कर्मचारी नभेट्ने गुनासो आइरहँदाखेरि यहाँ तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। कर्मचारीहरू काम गरिरहनु भएको छ, व्यस्त हुनुहुन्छ उहाँहरू, र पनि हामी उहाँहरूसँग केही समय लिएर बुझ्ने कोसिस गरौँला। हालाकि उहाँहरू व्यस्त हुनुहुन्छ, सम्पूर्ण कर्मचारीहरू आफ्नो फाँटमा हुनुहुन्छ। म यहाँ केही कर्मचारीसँग केही जिज्ञासा लिने कोसिस गर्छु। एकपटक आफ्नो परिचय दिइदिनुहोस् न, बसेर गर्दा पनि
हजुर सर नमस्कार। बसेर गर। मेरो नाम दिपेश चौधरी हो।
के। दिपेश चौधरी भन्नुभयो?
हजुर,
हजुर। तपाईँ यहाँ कर्मचारी हो?
कर्मचारी। हजुर।
हजुर। के गर्नुहुन्छ यहाँ तपाईँ?
हजुर,
केमा व्यस्त हुनुहुन्छ, के गर्नुहुन्छ?
आज त्यो रिट्रायलको रसिद काटिरहेछ, बिहिबार र शुक्रबारको रिट्रायलको रसिद काट्छ, त्यही काट्दैछ।
हजुर। यो ट्रायलको लागि भोलि अर्थात् 30 गतेको लागि एउटा नोटिस पनि जारी भएको छ होइन? त्यो भोलि बिदा भएकोले फेरि त्यसलाई क्यान्सल गरेर के छ अपडेट त्यसको?
हजुर हजुर। अपडेट तपाईँको यस्तो छ सर, अब 30 गतेको जुन बिदा छ नि, अब त्यो उहाँको लागि त्यो बुधबार 5 गते त्यो सारेको छ रिटायर।
सरी, 5 गते हुन्छ, फागुन 5 गते।
हजुर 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 हजुर।
अनि यो कार्यालयमा यो सेवाग्राहीहरू आउँदाखेरि तपाईँहरू कतिको छिटो छरितो तरिकाले काम गर्नुहुन्छ? के छ गुनासो, केही छ उहाँहरूको आउँछ?
गुनासो त छिट्टो केही त्यो छैन सर।
तपाईँहरू फास्ट काम गर्नुहुन्छ?
हजुर।
हस्, यहाँ अझै एकजनासँग मात्रै हामी कुरा गर्छौँ र हामी कार्यालय प्रमुखको कोठामा प्रवेश गर्नेछौँ र यहाँका कार्यालयका कर्मचारीहरूले सहयोग गर्दै हुनुहुन्छ। म यहाँलाई एकपटक फेरि जानकारी गराउँ, हामी लास्ट आवरमा रहेका छौँ यहाँ, तर पनि काम भइराखेको छ। एकपटक आफ्नो परिचय दिइदिनुहोस् न हजुरले नि दियो।
म रामबालक यादव, यहाँको लेखा प्रमुख।
हजुर। यहाँ जुन यो सेवा यहाँ दिनुहुन्छ नि, सेवाग्राहीहरू भित्रबाट प्रवेश गरेर काम गर्नुहुन्छ या झ्यालबाट गर्नुहुन्छ?
नै त्यो त झ्यालबाटै गर्नुहुन्छ उहाँहरूले, हामीले चुकुल लगाएरै गर्छौँ नि, अथवा त्यो तल्चा राखेको छु, बाहिरबाट लगाएर गर्छु।
यो कोरोनाको समयमा पनि अब बिस्तारै यो कहर कम हुँदैछ, कतिको सुरक्षित भएर काम गर्दै हुनुहुन्छ?
हामीले त सकभर आफ्नो हाम्रो स्टाफले चाहिँ अब त्यो सेनिटाइजर प्रयोग गरिरहेछ, मास्कको प्रयोग हामीले गरेरै काम गरिरहेछौँ। अब जे होस् आफूबाट चाहिँ सुरक्षित छु।
अनि यो जुन लेखा शाखामा यहाँ प्रमुख पनि हुनुहुन्छ, यो सबै अभिलेख राख्नेहरू कामहरू अब त ब्याङ्कबाट हुन थालिसकेको अवस्थाहरू रहेको छ। एकपटक अपडेट गराउनुहोस् न, प्रक्रिया कसरी हुन्छ, काम कसरी गर्नुहुन्छ यहाँ?
अब जस्तै यहाँ हामीले यो नयाँ लाइसेन्सको लागि, नयाँ दर्ताको लागि यहाँ 500को हामीले राजस्व बुझ्ने गरेका छौँ।
हजुर
अनि त्यो लास्टमा हामीले ब्याङ्कमा आजको भोलि, भोलिको पर्सि यसरी गरेर दाखिला गरेर भाउचर यहाँ ल्याएर हामी राख्छौँ। बाँकी जति छ त्यो सब ब्याङ्कबाट भाउचर कटाएर आउनुहुन्छ।
हजुर
अथवा अहिले अनलाइन पनि सिस्टम भएको छ नि, अनलाइन तिरेर पनि आउनुहुन्छ धेरैजनाले।
हजुर हजुर। जस्तो एउटा कुरा मैले बुझिहालेँ, यो अनलाइनको लागि बाहिर धेरै पसलहरूमा अनलाइनमा भरेर फारम भर्ने कुराहरू हुन्छ होइन? सेवाग्राहीहरूलाई सहज रूपमा त्यो अनलाइन फारमहरू भरौँ, चालक अनुमति पत्र सहज रूपमा पाओस्, त्यसको लागि के व्यवस्था यहाँहरूले गर्नुभयो के छ?
नै हामीले त अब जस्तै यहाँ के छ भने अनलाइन सिस्टम दिएको छ नि, जस्तै अब सेवाग्राहीले म नै सेवाग्राही छु भने म आफ्नो खाताबाट चाहिँ ऊ गरेर त्यो सिस्टम लागू गरेर आफै तिर्न सकिन्छ।
हजुर हजुर
अब धेरैजनाले नबुझेको कारणले उहाँहरू ब्याङ्कमा पनि जानुहुन्छ अथवा आफ्नो इच्छाले अरू साथीहरूसँग त्यस्तो सुविधा छ भने उहाँको खातामा चाहिँ उहाँको खाताबाट कारोबार गर्नुहुन्छ।
हजुर। अब म अन्तिम एउटा जिज्ञासा राख्छु यहाँलाई। लगभग हामी लास्ट आवरमा आएका छौँ, यहाँनिर सबै कर्मचारीहरू काम गरिरहनु भएको छ। यो मिडिया छड्केरमा आएर मात्रै तपाईँहरू यहाँ हुनुहुन्छ कि अरू अरू समय पनि यस्तै बस्नुहुन्छ?
नै सर, म त 3 महिना भयो म मौला जस्तै मेरो बौद्ध पतौरा छ, यहाँबाट 45 मिनट लाग्छ, तर म 3 महिनादेखि यहीँ छु, घर जान पाइरहेको छैन व्यस्तताको कारणले।
हजुर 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 हजुर। भनेपछि बिहान 10 बजीदेखि आएर साँझसम्म बस्नु, सबै कर्मचारी बस्नुहुन्छ यसरी नै?
पुरै पुरै सर। हाम्रो लेखामा त सबै छ, अब यहाँबाट कसैको बिदा छैन, अरू साथीहरू पनि जानुभएको छैन, म त स्वयं गएको छैन।
हजुर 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 हजुर।
यस्तो समस्या छ,
काम गर्न कतिको गाह्रो तपाईँहरूले यसरी स्टाफहरूको?
गाह्रो छ, यस्तै छ, अलि यहाँ ठाउँको अभाव छ, त्यति मात्र हो।
हजुर हजुर। हुन्छ, केही अन्तिम सुझाव छ हामीले जनतालाई भन्नुपर्ने हामी मार्फत केही छ यहाँ?
नै अब
कति कोअपरेट गर्नुहुन्छ सेवाग्राहीहरू?
अब हामीले हाम्रो स्टाफले चाहिँ सकभर आफ्नो तर्फबाट पुरै प्रयासमै छु अथवा प्रयास गरिरहेको पनि छु कि सेवाग्राहीलाई जति छिटो छरितो होस्, हामीले सेवा दिनको लागि चाहिँ तत्पर यहाँ परेको छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद भन्दै हामी अर्को शाखातर्फ प्रवेश गर्न जाँदैछौँ। एकजना अझै हुनुहुन्छ, उहाँको पनि परिचय लिइहालौँ। एकपटक आफ्नो शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम श्याम विनय चौधरी। हजुर।
हजुर, केमा व्यस्त हुनुहुन्छ अहिले तपाईँ?
हजुर, म यो रिन्यू तथा प्रतिलिपिको रसिद काटेर यो रसिद भाउचर मिलाइरहेको छु सर।
यो मिलाएर राख्ने, फाइलिङ गर्ने काम।
हजुर, फाइल मिलाउने काम।
अनि यो फाइलिङ गरेर कति दिनदेखि गरिरहनु भएको छ तपाईँले? यो भर्खरै आउनुभएको, कति धेरै पुरानो, कति समयदेखि गरिरहनु भएको यही काम?
सर,
यो कन्सटेन्ट हुन्छ तपाईँहरूले गर्नुपर्ने यो
2-3 वर्ष। हजुर हजुर, दिनकैको, प्रत्येक दिनको।
प्रत्येक दिन गर्नुपर्ने हुन्छ?
हजुर सर।
हजुर। अनि मैले जानिहालेँ यहाँ सेवाग्राही एकजना झ्यालबाट काम गराइरहनु भएको छ, अनि यहाँभित्र प्रवेश गरेर आउने कुनै त्यस्तो छैन नि, बाहिरबाटै गराउनु पर्ने हुन्छ।
छैन सर, त्यो त। हजुर हजुर, बाहिरबाट झ्यालबाट गराउनुहुन्छ।
अनि हजुर, बिचौलियाहरू आएर यहाँभित्र प्रवेश गरेर काम गराउनु त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन सर त्यस्तो।
हुँदैन। एकजना सेवाग्राही हुनुहुन्छ, हामी सम्भवतः उहाँसँग पनि कुराकानी गर्नेछौँ र हामी यति बेला कार्यालय प्रमुखको कार्यकक्षतर्फ लाग्दैछौँ र त्यहाँको पनि अपडेट लिएर हामी यस कार्यालयबाट प्रदान गर्ने सेवाको बारेमा हामीले छलफल गर्ने क्रममा रहेका छौँ। तर एकजना सेवाग्राहीलाई हामी झ्यालमा हेरेका थियौँ, उहाँसँग पनि बुझ्छौँ। हामी लाइसेन्स वितरण गर्ने कार्यालयमा रहेका छौँ, एकजना सेवाग्राही हुनुहुन्छ। तपाईँको एकपटक परिचय भनिदिनुहोस् न।
मेरो आशिष महतो नाम हो।
हजुर, कहाँबाट आउनु भएको छ?
गडियारा पोखरीबाट, यहीँ वीरगन्जबाट हो।
वीरगन्जबाट हो। के कामले आउनुभयो यहाँ?
यहाँ लाइसेन्स आज लिन थियो, त्यही कारणले।
हजुर, भेट्नुभयो, पाउनुभयो, दिनुभएको छ।
नै अहिले त दिएको छु।
अनि यो कति दिनदेखि यो पाइरहेछ, यो प्रक्रिया यो गर्नुभएको छ, कति दिन लाग्यो लाइसेन्स लिन?
म त 20 दिन लाग्छ यसमा, अनि एकचोटि आएको थिएँ बिचमा, तर काम भएन, 20 दिन पुगेको थिएन, त आज आएको छु।
आज लिन आउनु भएको छ।
हजुर।
अनि आज भेट्छ, के भनिरहनु भएको छ यहाँ कर्मचारीहरू?
अहिले त दिएको छु।
हजुर,
अहिले दाइ भन्नुभएको छ पाउँछ सर।
कति सहज भयो काम गर्नलाई? तपाईँले जुन त्यो लाइसेन्स लिन आउनुभयो नि, त्यो लिन आउनुको लागि वीरगन्जमा धेरै भ्रष्टाचारी हुन्छ, कसै मार्फत जानुपर्छ भन्ने कुराहरू गुनासोहरू आइरहन्छ। तपाईँले त्यो पनि कसै मार्फत आउनुभएको, एक्लै आउनुभयो?
म एक्लै आएको।
एक्लै आउनुभयो।
हजुर।
अनि आफै प्रक्रिया गर्नुभयो सबै?
पुरै एक्जाम पनि आफै दिने, अनि पुरै फर्म पनि आफै भर्ने।
हो।
फर्म त धेरै दुःखले भर्यो, तर आफै तर आफै गरे तर भयो।
अनलाइन फारम भर्नुभयो? हो, भयो। अनि कोही कसैले सहयोग गरेन यसमा, आफै गर्नुभयो?
20 दिनपछि म आफै गरेको छु।
अनि यो पैसाहरू जुन दाखिला गर्नुपर्ने थियो ब्याङ्कबाट गर्नुभएको?
ब्याङ्कबाट ग्लोबल आइएमए 1500 त्यहाँ, अनि 500 त्यो बायोमेट्रिक्समा लाग्छ त्यो अनिवार्य।
अनि ट्रायल पनि दिनुभएको यहाँले? ट्रायलमा पास हुनुभयो? के छ ट्रायल तपाईँले त्यति बेला दिइरहँदाखेरि केही गुनासोहरू थियो, कसैको केही गाई गुई सुन्नुहुन्थ्यो यहाँले?
नै केही पनि थिएन। मेरो त मेरो आफ्नो थियो, तर म पास भएँ। मलाई डर थियो म फेल हुन्छु, तर पास भएँ।
पास भएर अनि लिन आउनुभएको। तर ट्रायल दिँदाखेरि कसैलाई भन्नुपर्छ अनि यतिकै निस्किन्छ भन्ने कुरा पनि आउँछ।
ए म सुनेको थिएँ त्यस्तो हुन्छ, तर मेरो त्यस्तो केही पनि छैन।
तपाईँले कसैलाई भन्नु भएन मेरो निकालिदिनुपर्छ भनेर?
नै मेरो कोही पनि छैन।
हस् हस्, धन्यवाद। उहाँ दिनुहोस्।
नमस्कार, मेरो नाम रमेश दाहाल हो। मेरो Dahal driving motor training centre पनि छ। तर एउटा कुरा के छ भने हाम्रो यातायातको चाहिँ फर्स्ट एउटा भवन छैन। दोस्रो कुरा के छ भने यहाँको सेवाग्राहीले पनि दुःख पनि पाइरहेको छ है। लाइसेन्स लिन आउने मान्छेले फोटो खिच्न आउँदाखेरि कहिलेकाहीँ सर्भर हुँदैन, त्यो उसको टाइमको। कोही मान्छे चाहिँ नि आफ्नो नयाँ लाइसेन्सको लागि फोटो खिच्न आएको हुन्छ, त्यो पनि उनीहरूको हुँदैन, त्यो खराब छ। अर्को के छ, जुन मान्छे लाइसेन्स लिन जाँदाखेरि अलिकति यहाँको चाहिँ कर्मचारीले पनि रुखो बोली बोलिदिने है, अलिकति उसलाई चाहिँ कति सम्झाउने ठाउँमा अझ धम्काले कुरा गर्ने, त्यो चाहिँ मलाई चाहिँ चित्त बुझेन। अर्को चाहिँ जति पनि यहाँ ड्राइभिङ ट्रेनिङ सेन्टरहरू छ, कसैको पनि टायर स्पोर्ट छैन। हाम्रो यहाँ यातायात कार्यालयको पनि छैन, फर्स्ट उहाँको भवनै छैन। कतिपल्ट हाम्रो सरले पनि भन्नुभयो कहीँ तपाईँको अन्त कहीँ छ भने यसो हामीलाई पहल गर्नु भनेर यहाँको हाम्रो हाकिम साहबले हामीलाई भन्नुभयो है। दोस्रो कुरा चाहिँ के भने दुईवटा चाहिँ हाम्रो के अरे भने के अरे एउटा चिनी मिल खाली देखेँ मैले, चिनी मिल नेसनल ट्रेनिङ, त्यसमा पनि पहल गर्ने कुरो भएको थियो। यहाँको नेताहरू त्यो हुन्छ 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 भन्छ, कहिले हुँदैन। त्यो कुरा त्यही हो, कहिले हुँदैन, खालि हुन्छ हुन्छ भन्छ, खालि आश्वासन मात्रै दिन्छन्। त्यसरी चाहिँ हाम्रो यातायात कार्यकोमा चाहिँ असुविधा भएको कारण यही हो।
पहिलेभन्दा अहिले के राम्रो कुरा देख्दै हुनुहुन्छ यहाँ?
अहिलेको चाहिँ पहिलेभन्दा चाहिँ अहिलेको चाहिँ यहाँको चाहिँ जुन हाम्रो यहाँको कार्य प्रमुख हुनुहुन्छ, पहिलेभन्दा धेरै उहाँले सुधार गर्नुभएको छ। अहिले उहाँले चाहिँ बिचमा चाहिँ जुन तपाईँको लकडाउनमा चाहिँ जुन तपाईँको लाइसेन्स कतिको नवीकरण त्यो ऊ थियो, उहाँले फेरि माग गरेर पनि त्यो पनि पुरा गर्नुभयो र त्यो राम्रो काम गर्नुभयो। दोस्रो चाहिँ अहिले चाहिँ यो पहिलेभन्दा नि यो सेवा गरेर चाहिँ अहिले उहाँले सिस्टममा ल्याइरहनु भएको छ। अनि कर्मचारी पनि अहिले सिस्टममा हुनुहुन्छ, 4 बजीसम्म रहेर काम गर्नुहुन्छ, त्यो चाहिँ धेरै राम्रो छ, पहिलेभन्दा धेरै राम्रो छ। जुन भने यो चाहिँ बिचमा चाहिँ बिचौलियाहरू पहिले जस्तो यिनीहरूको चाहिँ तडक भडक यहाँ गर्न पाइरहेको छैन, शान्त छ।
एकदम शान्त छ।
यहाँको विचारको लागि धन्यवाद।
Thank you.
चाहिँ सेवा प्रदान भनेको नयाँ अनलाइन फर्म दर्ता गर्ने अनि दर्ता भएको फर्महरूको फोटो चाहिँ खिच्ने, त्यसको लिखित परीक्षा लिने, ट्रायल परीक्षा लिने, अनि लाइसेन्स जारी गर्ने, अनि लाइसेन्स जारी भएको लाइसेन्सलाई नवीकरण गर्ने, प्रतिलिपि गर्ने, त्यसपछि ड्राइभिङ ट्रेनिङ इन्स्टिट्युटहरूको चाहिँ दर्ता गर्ने, यति काम हाम्रो चाहिँ मेन काम यति हाम्रो काम हो।
हजुर, जस्तो यो भोलि 30 गतेको लागि, माघ महिनाको 30 गतेको लागि ट्रायल परीक्षा पनि रहेको थियो, त्यो पनि बिदाको कारणले त्यसलाई फेरि ट्रान्सफर गरिएको छ, माघ 5 गतेसम्मको लागि गरिएको छ।
हजुर हजुर।
अनि यो ट्रायल भइरहँदाखेरि यसमा धेरै बिचौलियाको हालिमुहाली हुने, भनसुनहरू आउने, कतिको फोन आइरहेछ यहाँलाई त्यसको लागि?
यस्तो छ, अब यो भनेको सार्वजनिक सेवा प्रवाह गर्ने अड्डा भएको हुनाले यसमा चाहिँ अब धेरै चाहिँ सेवाग्राहीहरू चाहिँ आफै चाहिँ आउनुहुन्छ। अब कोही सेवाग्राही चाहिँ नआएपछि त्यो बिचौलिया चाहिँ नभनौँ, त्यसलाई चाहिँ लेखापढी भन्छ हामीले। त्यो उहाँले पनि सिडी अफिसमा चाहिँ दर्ता गरेर नि उहाँले चाहिँ काम गरिराख्नु भएको छ, उहाँ मार्फत आउनुहुन्छ। तर चाहिँ प्रायः जसो चाहिँ बिचौलियाहरूको चाहिँ त्यति यहाँ छैन।
यहाँको मन्जुरीनामा लिएर आउनुहुन्छ उहाँहरू।
मन्जुरीमा होइन, जस्तै अब कोही आउनुहुन्छ भने अब अफिस आउनुभन्दा अगाडि उहाँहरूको मतलब भेट भइहाल्छ उहाँहरूसँग होइन, लेखापढीसँग उहाँले मार्फत आउनुहुन्छ। तर चाहिँ धेरैजना चाहिँ आफै पनि आउनुहुन्छ होइन, आफै फोटो खिचाउनुहुन्छ, ब्याङ्कमा गएर रसिद कटाउनुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने भिडभाडमा रसिद कटाउनु कोही अप्ठ्यारो मान्नुहुन्छ भने उहाँले चाहिँ कोही मतलब लेखापढी मार्फत दिएर चाहिँ साधारण सामान्य चाहिँ हुन्छ नि त, उहाँले चाहिँ त्यो पैसा दिएर उहाँले चाहिँ 1-2 घन्टा लाइनमा बस्नुपर्ने भएको हुनाले उहाँ चाहिँ त्यो चाहिँ बिचौलिया मतलब बिचौलिया नभनौँ, उहाँले लेखापढीलाई प्रयोग गर्नुहुन्छ उहाँले चाहिँ कोही कोही सेवाग्राहीहरूले।
जस्तो यो परीक्षा दिइसके पछाडि जुन ट्रायलको अर्को परीक्षा जुन प्रवेश गर्छन् सेवाग्राहीहरू, त्यो बिचमा हाम्रो साथीहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ, ट्रायल दिन जाँदै हुनुहुन्छ, उहाँहरूलाई पास गराइदिनु पर्यो भन्ने फोन कलहरू कतिको आएर डिस्टर्ब गर्छ?
होइन, यस्तो त अब त्यो चाहिँ अब भन्ने मान्छेले भन्छ, तर हामी चाहिँ त्यो गर्दैन। हामी चाहिँ फिल्डमा जे आउँछ त्यसै अनुसारले गर्नुहुन्छ। अब कोही अब म पनि यहाँको स्थानीय भएको हुनाले अब कोही भन्ने मान्छे अब आश गरिहाल्छन् होइन, यसो हेरिदिनु, तर चाहिँ हामी त्यो गरेका छैन। हाम्रो फिल्डबाट जे रिपोर्ट आउँछ त्यही हामी चाहिँ त्यो पास नै हुन्छ। हाम्रो पास फेल भनेको फिल्डमै भइहाल्छ होइन, त्यो हिसाबले हामी चाहिँ रिजल्ट चाहिँ अपडेट गरेको हुन्छौँ त्यहीँ।
सर, जस्तो एउटा यो सवारी चालक अनुमति पत्रको स्मार्ट लाइसेन्स लिनको लागि कतिको समय वेट गर्नुपर्छ?
यस्तो छ, अब चाहिँ यो नेपाल सरकारले यो जब स्मार्ट लाइसेन्स लन्च गर्यो त्यसपछि हाम्रो विभागमा चाहिँ स्मार्ट कार्ड प्रिन्ट गर्ने पर्ने चाहिँ मेनुअलमा मतलब कम सङ्ख्या क्यापेसिटीको मेसिन थियो, अहिले चाहिँ मास प्रिन्टर आएको छ। जुन लकडाउन हाम्रो पनि लगभग लगभग 30-40 हजार चाहिँ कार्ड चाहिँ पेन्डिङमा थियो लकडाउनभन्दा अगाडि चाहिँ 2076 चैतदेखिभन्दा अगाडि। तर जुनमा लकडाउन भयो त्यो बेलामा चाहिँ हाम्रो सेवा प्रवाह चाहिँ बन्द भयो, नयाँ लाइसेन्स जारी गरिएन, प्रतिलिपि काटिएन, नवीकरण गरिएन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ विभागले झन्डै 8-9 विभागले दिएको डाटा अनुसार करिब 8-9 लाख कार्ड चाहिँ प्रिन्ट भयो। अनि त्यो प्रिन्टले गर्दाखेरि हामी चाहिँ बिचमा लगभग लगभग 40,000 कार्ड ल्याएर अनि धेरै चाहिँ वितरण गरिसकेका छौँ। अब चाहिँ अलिक सहजै भएको छ, पहिलाभन्दा त अलिक सहज छ। तर किन अहिले पनि के छ भने म तपाईँले भन्नुभन्दा अगाडि भन्नु कहिलेकाहीँ त्यो 2018 पनि 19मा काटेको चाहिँ रसिदहरूको चाहिँ कार्ड नआएको हुनाले त्यो हामी सेवाग्राही आउनुहुन्छ, हामी चाहिँ त्यो उहाँहरूको चाहिँ नोटिस गर्छौँ होइन, नोट गर्छौँ। त्यसपछि विभागमा हामी प्रत्येक हप्ता पठाउँछौँ। अनि त्यो छुटेको कार्डहरू चाहिँ प्रिन्ट भएर आइरहेछ। लास्ट विक नै म आफै गएर पनि गएको बेला 1000 कार्ड लिएर आएको थिएँ। अनि त्यसै चाहिँ कार्डहरू चाहिँ पहिलाभन्दा पनि नियमित भएको छ अनि कार्ड आइरहेछ, टाइम टाइममा आइरहेछ।
जस्तो एकजना सेवाग्राही 3 वर्षसम्म पनि वेट गर्दाखेरि आएन भनेर उहाँले गुनासो गरिरहनु भएको थियो, त्यो हाम्रो क्यामेरामा पनि कैद गरेछौँ हामीले।
ठिक छ, म यो कुरा मान्छु, किनभने पहिला चाहिँ म विभागमा सोद्धाखेरि पनि पहिला एकजना मल्लिका भन्ने संस्थाले चाहिँ प्राइभेट संस्थाले चाहिँ छाप्ने चाहिँ बनाउनु भएको थियो छैन। अनि त्यो भएपछि के भयो भने अब जब उहाँले विभागले ह्यान्डओभर गर्नुभयो त्यो बेला चाहिँ कति कार्ड चाहिँ मिस पनि भयो। कहिलेकाहीँ के हुन्छ भने कार्ड तपाईँको कुनै एउटा सेवाग्राहीको एबिसिडी भनौँ न, ए भन्ने सेवाग्राहीको कार्ड प्रिन्ट भयो, तर चाहिँ के हुन्छ भने त्यसमा कुनै मेकानिकल इरर भइदियो भने त्यो कार्ड प्रिन्ट भएको छ भने देखाउँछ, तर त्यो कार्ड त्यही हुन्छ भनेर अनि हामी पछि उहाँहरूले आउनुहुन्छ भने हामी फलोअप गरिदिन्छौँ। तर कति के छ भने कति पनि चाहिँ सेवाग्राही आउँदाखेरि म आफै पनि हाम्रो आफ्नो पर्सनल युज गरेर त्यहाँ अफिसको मतलब विभागको कर्मचारीहरूलाई म एसएमएस गरिदिन्छु, वाट्सएपमा मेसेन्जर पठाइदिन्छु या मेसेन्जरमा भनिदिन्छु, यो अलि हेरिदिनुहोस्, यो धेरै मतलब दुःख पाउनुभएको छ भन्ने कुरा म यसै पर्सनली पनि एड्रेस गरेर हुन्छु। त्यसरी चाहिँ
अब जस्तो त्यो व्यक्तिले सवारी चलाउनुहुन्छ, पिकअप चलाउँछु भन्नुभयो उहाँले, त्यो चलाइरहँदाखेरि अब ट्राफिक प्रहरीले उहाँहरूलाई त्यो चलाइरहँदाखेरि डिस्टर्ब गर्ने अथवा त्यस्तो गर्ने अथवा उहाँलाई झन्झिटो लाग्न सक्छ, त त्यस्तो सेवाग्राहीले तुरुन्त पाउनको लागि यहाँको भूमिका के गर्नुहुन्छ अब?
होइन, तुरन्त मैले के बुझेको भने यो यातायात भनेको सरी यातायात भनेको पुरै प्रदेश सरकारमा आइसकेको अफिस हो, कार्यालय हो।
अब जबसम्म यो प्रदेश स्तरमा स्मार्ट कार्ड प्रिन्टिङ हुँदैन तबसम्म धेरै गाह्रो छ, किनभने अब देशभरिको ठाउँ एकै ठाउँमा त प्रिन्ट भइरहेको छ होइन। त्यसले गर्दाखेरि जबसम्म हाम्रो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत यो चाहिँ प्रिन्ट भएर आउँदैन, यसको तत्काल चाहिँ समाधान म देख्नेवाला छैन। किनभने अब अहिले पनि म विभागमा जाँदाखेरि के छ भने अब कार्ड चाहिँ प्रिन्टिङ चाहिँ त्यहाँ राम्रोसँग भइरहेको थिएन होइन। तर जब यो सबभन्दा राम्रो गर्नको लागि चाहिँ के हुन्छ भने यो कार्ड प्रिन्टिङ चाहिँ सबै कार्यालयमा दिन सम्भव पनि छैन। त्यही भएर एउटा प्रदेशमा एउटा चाहिँ कार्यालय भयो भने प्रिन्टिङ गर्ने फेसिलिटी भयो भने त्यो अलिक राम्रो हुन्छ। आउने दिनमा चाहिँ सहज रूपमा हामी चाहिँ जस्तै अब आज कार्ड प्रिन्ट गर्यो एक महिनामा हामी दिन सक्छौँ भन्ने कुरा त्यसरी हुनसक्छ कि
म यो कार्डकै सन्दर्भमा जोडिरहँदाखेरि केही अझै गुनासो आएको थियो, त्यो कार्डको लेखिएको प्रिन्टहरू उप्किने त्यस्तो पनि गुनासो आइरहेको।
होइन। म यो यसमा म के तपाईँले आग्रह गर्न चाहन्छु भने यो कार्ड भनेको यो स्मार्ट कार्ड भनेको यो पिभिसी चिजहरूले बनेको चिज छैन। यसलाई पहिलाको भन्दा अलिक क्वालिटी चाहिँ हाम्रो राम्रो छ। स्मार्ट कार्ड अहिले पनि हेर्नुहुन्छ भने हजुरलाई म देखाइदिन्छु ल्याएर, स्मार्ट कार्ड पहिलाको भन्दा क्वालिटी राम्रो छ। तर चाहिँ अब के हुन्छ भने सेवाग्राहीले पनि यसले चाहिँ राम्रो सुरक्षित राखिदिनु पर्यो। तपाईँको एकचोटि अलिकति पर्समा राखिदिनुहुन्छ भने सुरक्षित लामो समय चल्छ। तर अलिक यसलाई तपाईँले तपाईँ ब्याङ्कको एटिएम जति सुरक्षित राख्नुहुन्छ नि तपाईँ त्यही हिसाबले यसलाई सुरक्षित राख्नुहुन्छ भने यसको चाहिँ ड्युरेबिलिटी राम्रो हुन्छ। तर तपाईँ अलिकति रफ युज गरेर त्यसमा सँगै मतलब साँचोहरू यो राखिदिनु भयो भने त्यो स्क्रेच लाग्न सक्छ, कहिलेकाहीँ हुनसक्छ। तर चाहिँ तुलनात्मक रूपमा तपाईँ आफै पनि कम्पेयर गर्न सक्नुहुन्छ, पहिलाको भन्दा अहिलेको चाहिँ हाम्रो स्मार्ट कार्ड चाहिँ गुणस्तरीय राम्रो, गुणस्तरीय पनि छ, राम्रो पनि छ। यो चाहिँ अब फोटोको पनि क्वालिटी राम्रो छ पहिलाभन्दा।
कति कार्ड वितरण भयो अहिलेसम्म, के छ, के अपडेट छ हामीसँग?
हामीसँग अहिले चाहिँ लगभग लगभग यो लकडाउन पछि लगभग लगभग हामीले 25 देखि 30 हजार कार्ड हामी वितरण गरिसकेका छौँ। अहिलेसम्म हामी पनि केही कार्ड तर एक्ज्याक्ट डाटा हामी तपाईँले दिन सक्दैनौँ, मैले तपाईँको नियर अबाउट भनेको। अनि अरू पनि कार्ड हामीसँग छ, अनि अरू प्रिन्टिङ पनि भइरहेछ कार्डहरू चाहिँ। त्यो भएर पहिलाभन्दा अलिकति लकडाउन खुलेपछि अब लाइसेन्स अलिक खुलेको छ, नयाँ लाइसेन्सको फर्म खुलेको छ। त्यसले गर्दाखेरि चाहिँ पहिला पहिला लाइसेन्स लिने मान्छेको अलिक भिड हुन्थ्यो भने अहिले चाहिँ नयाँ मान्छेको फोटो खिचाउने मान्छेहरूको भिड छ। त्यो उतातिर तपाईँ हेर्नुहुन्छ भने त्यति भिड अहिले छैन, धेरै चाहिँ लाइसेन्स हाम्रो वितरण भइसक्यो, अरू त्यही पनि केही वितरण गर्न बाँकी छ हाम्रो चाहिँ।
अब अलिकति अन्त्यतिर छु म, यहाँसँगको छलफलमा संवादको अन्त्यतिर आइसकेको छु। यो कार्यालयमा काम गरिरहँदाखेरि के चुनौतीहरू भेट्नुहुन्छ यहाँले?
यस्तो छ यो भने म एउटा चाहिँ उमेर पुगेको नेपाली नागरिकले नागरिकता लिएपछि अब कोही पनि घरमा बसेको छैन, चाहिँ उहाँ चाहिँ मतलब लेडिज होस् या जेन्ट्स होस्, चाहिँ उहाँ बाहिर जानुभएको छ, पढ्न जानुभएको छ, कलेजमा जानुभएको छ या काम गर्न जानुभएको छ। त्यही भएर अनि तपाईँ हेर्नुहुन्छ भने आज तपाईँ सहरमा हेर्नुहुन्छ भने रोडमा कति साइकल हेर्नुहुन्छ, सबैजनासँग स्कुटी छ, मोटरसाइकल छैन। त्यसले गर्दाखेरि के छ भने यो सवारीको चाप बढेको छ।
सवारीको चाप बढेको छ।
अनि विगत 8-9 लगभग एकै वर्ष नयाँ लाइसेन्स भएन होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ जति मतलब सहज तरिकाले दिन सके त्यति राम्रो हुन्छ। तर यसलाई के सुधार गर्नको लागि के छ भने पार्टिकुलर यो अफिसमा के गर्नुपर्छ भने हाम्रो चाहिँ अब निजी भवन छैन। अब हेर्नुहोस्, हामी प्रदेश सरकारको एउटा ठुलो राजस्व उठाउने अड्डा हो होइन। अनि त्यही पनि अब हामी चाहिँ पहल गर्दैछौँ, एउटा राम्रो चाहिँ भवन मतलब जग्गा पायो भने हामी भवन बनाइदियो भने अलिकति त्यो फ्लो चार्ट अनुसार चाहिँ अब एउटै सेवाग्राहीले तिनवटा कोठामा जानुपर्छ अब, नत्र भने हामी एकैचोटि दिनुपर्छ नि। एउटा सेवाग्राही मतलब भित्र आउनुभयो भने उहाँ सबै काम सकाएर अनि अर्को ढोकाबाट बाहिर जानुहुन्थ्यो नि त। त्यो हिसाबले हामी चाहिँ प्लानिङ गर्दैछौँ। अब हेरौँ कहिलेसम्म यसमा सक्सेस हुन्छ। हामी चाहिँ यो चाहिँ अब हाम्रो प्लानिङमा छ। हामी प्रदेश मन्त्रालय मुख्यमन्त्री कार्यालयसँग पनि हामी कुरा गर्दैछौँ। हामी चाहिँ जग्गा चाहिँ निकट भविष्यमा जग्गा आफ्नो लिएर भवन बनाउने चाहिँ सोचमा छौँ यसरी चाहिँ।
हुन्छ, हामी थप केही जिज्ञासा भयो भने यहाँसँग फेरि पनि सम्पर्कमा आउनेछौँ र यहाँलाई फेरि समय मागेर हामी यो जिज्ञासा मेटाउनेछौँ। तत्कालको लागि हामीलाई समय दिनुभयो, माउन्टेन टेलिभिजनलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
Thank you so much. हाम्रो पनि कुरा राखिदिनु भएकोमा यहाँलाई पनि एकदम धन्यवाद छ है।
दर्शकवृन्द, हामी यति बेला यातायात व्यवस्था कार्यालय अन्तर्गतको सवारी चालक अनुमति पत्र यो डिपार्टमेन्टमा हामी आएर यहाँ छलफल गर्दै थियौँ र सेवाग्राहीहरूसँग पनि हामी कुराकानी गऱ्यौँ र यहाँका कर्मचारी, यहाँका कार्यालय प्रमुखसँग पनि कुराकानी गऱ्यौँ। र यहाँलाई फेरि पनि म जानकारी गराउँ कि लगभग हामी लास्ट आवरमा थियौँ, हाम्रो घडीले 4 बजेभन्दा बढी देखाइराखेको छ, तर सबै कर्मचारीहरू यहाँ आफ्नो चेम्बरमा, आफ्नो कार्यकक्षमा बसेर उहाँहरू काम गरिराख्नु भएको हामीलाई भेटिएको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको लागि अनुरोध गर्दै क्यामेरामा नितेश कर्णको साथमा राजेन्द्र सिंह अनुमति चाहन्छु। नमस्कार।